साहित्य सदन नेपाली आख्यान विमर्श संगोष्ठी सम्पन्न गरेको छ। साहित्यकार पारिजातको ३१औं स्मृति दिवसको सन्दर्भ पारेर सदनले रामहेटी बौद्धमा आख्यान विमर्श गरेको हो। प्राध्यापक डाक्टर दयाराम श्रेष्ठले वर्तमान नेपाली कथाले पहिल्याएका बाटाहरू शीर्षकको गोष्ठीपत्र प्रस्तुत गर्नुभयो।
नेपाली कथाले यथार्थवादको युगमा सामाजिक आदर्श र नैतिक मूल्य मानकलाई भत्काएको देखेर, तर आजकाले त्यो सबै भत्केको देख्दैछ। त्यसो हुँदा वर्तमान नेपाली कथामा हामी देख्छौँ, आजका सन्तान आफ्ना आमा बाबुलाई माया र स्नेह, आमा बाबुका माया र स्नेहलाई डलरमा अनुवाद गर्छन्। आजका सन्तान आफ्ना बाबुआमाका माया र स्नेहलाई डलरमा अनुवाद गर्छन्। बिरामी परे औषधि होइन पैसा खाऊ भनेर SMS गर्छन् र मृत देहलाई शवगृहमा कैयौँ दिन प्रतीक्षा गराउँछन्।
सो गोष्ठीपत्रमाथि वरिष्ठ चिन्तक निनु चापागाईले टिप्पणी गर्नुभयो।
दयारामजी उत्तराधुनिकतावादी त हुनुहुन्न, हामीले उहाँको लेखनबाट चिनेकै छौँ, बुझेकै छौँ। अमूर्त चिन्तन र तथ्यहरूको माध्यमबाट विषयलाई प्रस्तुत गर्ने कुरालाई कलात्मक रूप दिने प्रयत्न गरिन्छ। त्यो बढी त उत्तराधुनिकताले बाल्ने गर्छ। उहाँ त्यस्तो मान्छे त होइन, तर उहाँ यसैबाट प्रभावित किन हुनुभयो मैले बुझेको छैन। भन्न त यहाँ म स्वाद फेर्नु पर्यो, बुढेसकाल लाग्यो, 80 वर्षभन्दा बढी भएँ, त्यस कारणले मलाई यो स्वाद फेर्नलाई गरे भन्नुभयो। तर मलाई चाहिँ कता कता अब उत्तराधुनिकतावादी पनि नभएको मान्छे, तर त्योबाट चाहिँ अलिअलि प्रभावित हुनुभएछ कि क्या हो उहाँ भन्ने नै लाग्यो। अब उहाँले मोटामोटी रूपमा अब तीनवटा खण्डमा यसलाई यो अवधारणा पत्रलाई राख्नु भएको छ। अब दार्शनिक विमर्श भन्नुभएको छ। म धेरै दार्शनिक विमर्श पनि यहाँ त्यति देख्दिनँ। उहाँले खालि कुरा के गर्न खोज्नु भएको छ भने इतिहास, साहित्य इतिहास दोहोरिन्छ, दोहोरिनु त्यो शाश्वत मूल्य हो, दोहोरिन्छै दोहोरिन्छ। इतिहास समाजशास्त्र त्यस्तो समाजशास्त्र हो जो दोहोरिन्छ। अनि त्यही कुरालाई उहाँले पुष्टि गर्नको निम्ति तल राख्नु भएको छ। यसैलाई उहाँले दर्शन भन्नुभएको भए त मेरो भन्नु केही छैन।
कार्यक्रममा उपप्राध्यापक निमग्न घिमिरेले वर्तमान नेपाली उपन्यासका प्रवृत्ति शीर्षकको गोष्ठीपत्र प्रस्तुत गर्नुभयो।
वर्तमान नेपाली उपन्यासलाई विषयवस्तु र शिल्प पद्धतिका कोणबाट हेरिएको छ। उपन्यासमा प्रयुक्त विषय र शिल्प नङ मासु झैँ एकअर्कामा जोडिएर आउँछन्। उपन्यासमा प्रस्तुत घटना, ती घटनासँग जोडिएका पात्र, घटना घटेको स्थान र समयलाई विषयवस्तुका रूपमा लिइन्छ भने उपन्यास प्रस्तुतिको पद्धतिलाई चाहिँ शिल्पका रूपमा लिइन्छ। यस गोष्ठीपत्रमा अध्ययनको सहजताका लागि वर्तमानमा नेपाली उपन्यासका प्रवृत्तिको चर्चा गर्दा।
सो गोष्ठीपत्रमाथि प्राध्यापक डाक्टर रमेश प्रसाद भट्टराईले टिप्पणी गर्नुभयो।
गणतन्त्रको पोलिटिक्सले हाम्रो समग्र पोलिटिक्सलाई प्रभाव पारिरहेको बेला उपन्यास लेखन पनि राजनीतितर्फ आकर्षित भयो र लेखकहरू जेन्डर भने के, लैङ्गिकता भने के, जातीयता भने के, अपाङ्गता भने के, वर्गीयता भने के, हैन, सबै के हो त भन्दा पोलिटिक्स हो। र त्यो पोलिटिक्सले कसरी चाहिँ सिङ्गो लेखनलाई प्रभावित पार्यो, त्यो राजनीतिसँग कसरी जोडियो त लेखन भनेर ठ्याक्कै तपाईँले चाहिँ त्यसमा जोड्न सक्नुभएको भए मलाई लाग्छ अझै राम्रो हुन्थ्यो भन्ने लागेको छ। अनि त्यसपछि एउटा कुरा असाध्यै राम्रो कुरा लेख्नु भएको छ होइन, अब राजनीतिक परिवर्तनले समाजलाई जस्तो यो के भने भूमण्डलीकरण, विश्वव्यापीकरण, विश्व बजारीकरण हो। अब यो कुरा कहाँ आयो त लेखन, कसरी आयो त? विश्व बजारीकरणले, भूमण्डलीकरणले, भूमण्डलीकरणसँग तपाईँले कहाँ जोड्नु भएको राम्रो हुन्थ्यो भने भूमण्डलीकरणसँगको सांस्कृतिक, भूमण्डलीकरणको सांस्कृतिक जुन चाहिँ प्रतिबिम्बन हो, रिफ्लेक्सन के हो त भन्दा cultural logic of late capitalism भन्छ नि, पोस्ट मोडर्निजम। उत्तराधुनिकता चाहिँ वृद्ध पुँजीवादको सांस्कृतिक तर्क हो भने त्यो उत्तराधुनिकतावादी लेखन चाहिँ कहाँबाट आयो भन्दा भूमण्डलीकरणसँग जोडिएको सांस्कृतिक चाहिँ त्यो चाहिँ पक्ष हो जुन उत्तराधुनिकतावाद हो, त्यहाँ जोडियो भनेर भन्दाखेरि अझै चाहिँ के छ भने यो चाहिँ यो तपाईँको कार्यपत्र राम्रो हुन्छ, शक्तिशाली हुन्छ भन्ने अर्को महत्त्वपूर्ण कुरा। र त्यसपछि अर्को छुटेको कुरा चाहिँ के हो भने अहिलेको पश्चिमको चाहिँ उपन्यासको रचना गर्भको कुरा गरिरहँदा साइन्स फिक्सनको कुरा साध्यै धेरै आउँछ, विज्ञान चाहिँ आख्यानका कुरा, वैज्ञानिक आख्यानका कुरा। साइबरभन्दा हैन, तपाईले कहाँ लानु राम्रो हुन्थ्यो भने साइबर राइटिङ भन्यो भने उपन्यासमा त्यस्तो धेरै आउँदैन, पश्चिममा पनि आउँदैन। बरु साइन्स फिक्सन भन्यो भने साइन्सका विभिन्न आइटमहरू, साइन्सका विभिन्न पक्षलाई चाहिँ आख्यानीकरणसँग जोड्ने जुन परम्परा छ त्यो परम्परा चाहिँ पश्चिममा शक्तिशाली छ।
गोष्ठीपत्रमाथि सहभागीहरूले प्रश्न, प्रतिक्रिया तथा सुझावहरू राख्नु भएको थियो। पूरक टिप्पणी मन्तव्य राख्नेहरूमा प्राध्यापक जगत प्रसाद उपाध्याय, प्राध्यापक डाक्टर रामप्रसाद ग्यावली, केशराज नेउपाने, प्राध्यापक डाक्टर सदानन्द पौडेल, डाक्टर मधुसूदन गिरी, प्राध्यापक डाक्टर ध्रुव घिमिरे, समीर सिंह, प्राज्ञ नर्मदेश्वरी सत्याल, सीता ओझा, निबन्ध आचार्य, गोविन्द घिमिरे वेदमणि, सिर्जना शर्मा आदि हुनुहुन्थ्यो।
हाम्रो नेपालको समालोचना, हाम्रो नेपालको अनुसन्धान अहिले कस्तो भइदियो भन्दा सङ्कलन, अर्काले भनेका कुरा जम्मा गर्ने, भर्ने, यति यति गराएर भर्ने, आफ्नो केही पनि नभन्ने, अन्तिममा तिनीहरूले भनेकै कुराका केही केही कुरा ल्याएर निष्कर्ष निकालिदिने। यति दिक्क लाग्दो, यति वाक्क लाग्दो, यति खालि प्रविधिमा ध्यान गएको अनुसन्धानतिर हामी गयौँ, गहिराइतर्फ गएका छैनौँ। यो अहिले आएकोमा म खुसी छु। यसलाई एउटा नमुना बनाएर यस्तो पनि सोध हुन्छ हेर, केही जरुरी छैन त सबै कसैले के के भने भन्नुपर्छ भन्ने कुरो चाहिँ यसले आधार दिएको छ। यसका निम्ति मैले चाहिँ गुरुप्रति मेरो आफ्नो आदर सम्मान व्यक्त गरेँ।
नेपालको इतिहासमा यो नेपाली समालोचनाका परम्परामा मैले यो सूत्र समालोचनात्मक पत्र चाहिँ भेटेको थिइनँ। आज पहिलोचोटि सरले प्रस्तुत गर्नु भन्ने लाग्छ। अब पहिले पनि प्रस्तुत भएको थियो भने यहाँहरूले जानकारी गराउनु होला। र यसको जुन शीर्षक छ, शीर्षकका बारेमा निनु सरले अघि भनि पनि सक्नु भएको छ। यो हाम्रो धेरै पुरानो, यो भारतीय उसमा पनि छ, अङ्ग्रेजीमा पनि स्टडी, ब्रिफ स्टडी भन्ने छ, भारतीय समालोचना त्यस्तो आएको छ एक अध्ययन भन्ने, नेपालीमा पनि एक दृष्टि, एक चर्चा, एक विमर्श भन्ने चाहिँ अब चाहिँ एकाडेमीमा हामी भएको बेलामा यो एक भन्ने अगाडिको हटाइदिएको थियो हामीले चाहिँ।
वादी परम्परा प्रबल भएर आइदिएको थियो, अरू धारा गौण भएर आइदिएका थिए। त्यसै कारणले कहिल्यै कुनै धारा प्रबल भएर आइदिन्छ, त्यसका आधारमा त्यो कालको नामाकरण हुन्छ र अरू गौण भएर बसिदिन्छ, तर ती परम्पराहरू रहिरहेका हुन्छन्। त्यसैले मेरो भनाइको तात्पर्य यो नेपाली कथाले पहिल्याएका लक्ष्य, पहिल्याएका बाटाहरू मात्रै लक्षित केन्द्र कतातिर हो, लक्षित समाज कतातिर हो, त्यतातिर गइदिएको भए त्यो हो कि त्यतातिर खोज्न पाएको भए हुन्थ्यो कि भन्ने लागेको।
एउटाले यो ठिक अर्काले यो ठिक भन्नुभन्दा पनि यसैमा नै जानुहोस् भनेर एउटा गोष्ठी प्रशिक्षण के गर्नुपर्छ त्यस्तो आयोजना गरिदिनु भयो भने हामी पनि जिज्ञासा हुन्छौँ।
भ्रष्टाचारले नै अहिले राजनीतिक एउटा वितृष्णा सिर्जना गर्ने खालको प्रवृत्तिहरू व्यापक रूपमा फैलिएको र त्यस विषयमा पनि लेखकहरूले उपन्यासहरू लेखेर प्रकाशित गरिरहेका छन्। त्यो विषयमा चाहिँ यो कार्यपत्र यसमा चाहिँ भएन, समावेश भएन।
कार्यक्रमको पहिलो खण्डमा सङ्गोष्ठीका संयोजक तथा साहित्य सदन नेपालका सहसचिव डाक्टर कृष्ण सुवेदी भारद्वाज मित्रले अतिथि र सहभागीहरूलाई स्वागत गर्नुभयो।
यत्रो विद्वत समारोह यहाँ जुटेको छ, सबैले छोटो छोटो समय भए पनि केही न केही कुरा राखिदिनु हुनेछ भन्ने मैले अपेक्षाका साथ फेरि अन्तर्हृदयदेखि यो वसन्तकालीन कार्यक्रममा हार्दिक हार्दिक स्वागत गरेँ।
कार्यक्रममा डाक्टर राजेन्द्र प्रसाद अधिकारीले साहित्यकार पारिजातबारे मन्तव्य राख्दै पारिजातलाई नकारात्मक आँखाले मात्रै हेर्न नहुने बताउनुभयो। पारिजात के हुन् भन्नुभन्दा पनि के होइनन् भन्ने तर्फबाट व्याख्या गर्ने गरिएको उहाँले गुनासो गर्नुभयो। पारिजात भनेको गतिशील जीवन र बाँच्ने ऊर्जा भएको भन्दै लामो समयसम्म निराशाहरूलाई छोड्दै छोड्दै माथिल्लो चरणसम्म पुग्नु भएको उहाँको भनाइ छ। पारिजात स्मृति केन्द्रले पनि पारिजातको जन्ममिति सच्याएकोले अब हुने अनुसन्धानमा सोही मिति उल्लेख गर्नुपर्ने उहाँको सुझाव छ।
के कुरा पारिजात हो, के कुरा पारिजातले गर्न खोजेको हो र पारिजात कुन समाजको समाजोपयोगी पारिजात हो भन्ने हिसाबले हामीले पारिजातलाई बिर्स्यौँ र मेरो आग्रहले, मेरो पूर्वाग्रहले मैले पारिजातलाई र मलाई सजिलो हुने हिसाबले मैले एकछिन राख्दाखेरि यसो मान्छेलाई रमाइलो लाग्ने हिसाबले पारिजातलाई प्रस्तुत गरेँ भने यो पारिजातमाथिको मात्रै अन्याय न्यायको कुरा नगरौँ। यसले समग्र नेपाली साहित्यमा जसरी हामीले महाकवि देवकोटा हुँदै सम्झेर आएर पारिजातलाई सम्झेर हामी एउटा गर्व गरेर पारिजात दिदी हुनुहुन्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति पाउनुभएको हो। यो पारिजातले कृतिको कारणले ख्याति पाउनुभएको हो नि त। भनेपछि त्यो कुरालाई चाहिँ हामीले अगाडि लाने कुरालाई बिस्तारै डाइल्युट गर्छौँ र अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएका हाम्रा सीमित साहित्यकारहरूलाई पनि हामीले ए त्यो साहित्यकार होइन कि के हो नेपालको भनेर नेपालको पहिचानलाई, नेपालको परिचयलाई नै हामीले अलमलमा पार्ने स्थिति हुनसक्छ। त्यसो भएकोले यो कुरामा चाहिँ हामी अलिकति बढी सचेत हुनुपर्ने अवस्था अहिले आइरहेको छ।
कार्यक्रममा संक्षिप्त मन्तव्य राख्दै नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गाप्रसाद उप्रेतीले पारिजातले श्रेष्ठता प्राप्त गरेको विधा आख्यानको विमर्श चलाएर साहित्य सदनले ठूलो काम गरेको बताउनुभयो। गोष्ठी रोचक, उत्साहजनक र नवीन ढङ्गले सञ्चालन भएको भन्दै उहाँले धन्यवाद ज्ञापन गर्नुभयो। पारिजात नेपाली साहित्यको शीर्षस्थ नारी स्रष्टा र विशिष्ट व्यक्तित्व भएको उहाँले बताउनुभयो।
पारिजातको स्मृतिमा उहाँले लेखेको, उहाँले कायम गरेको त्यो श्रेष्ठता प्राप्त गरेको महत्त्वपूर्ण विधा आख्यानको विमर्श चलाएर साहित्य सदनले धेरै महत्त्वपूर्ण काम गरेको छ। त हामीले सम्झनु पर्ने व्यक्तित्व पारिजात, नेपाली नारी, एक शीर्षस्थ नेपाली नारी स्रष्टा र नेपाली साहित्यका विशिष्ट व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई सम्झने यो सप्ताह पर्यो। उहाँलाई सम्झिने नाममा नै यो समारोहमा म आफू उपस्थित हुन पाएँ। त्यसैले यही समारोह मार्फत म उहाँलाई सम्मानका साथ श्रद्धाञ्जली दिन चाहन्छु। समय छोटो छ, उहाँसँगका सहकार्यका कुराहरू अघि धेरै साथीले बताए। सहकार्य गर्ने हिँड्ने मध्ये म पनि हुँ र उहाँप्रति हार्दिक सम्मान साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
कार्यक्रम समापन गर्दै सभाध्यक्ष तथा सदनका अध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलले अतिथि, कार्यपत्र प्रस्तोता, टिप्पणीकर्ता र सम्पूर्ण सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। नेपाली साहित्यका विशिष्ट व्यक्तित्वहरूले कार्यपत्र लेखिदिएर, टिप्पणी गरिदिएर र सहभागी भइदिएर साहित्य सदनको गरिमा बढाएको उहाँले बताउनुभयो। साहित्य सदनले वर्षभरि नै यस्ता कार्यक्रम गर्ने पनि उहाँले जानकारी दिनुभयो। साहित्यिक, वैचारिक र विमर्शका कार्यक्रमलाई सदनले बढी प्राथमिकता दिने उल्लेख गर्दै अब प्रकाशनको क्षेत्रमा पनि अघि बढ्ने उहाँले जानकारी दिनुभयो।
ढाँचा हामीले विश्वविद्यालयमा पठन पाठन गरिरहेको अहिलेसम्म चाहिँ यस किसिमको गोष्ठीपत्रहरू लेख्दाखेरि त्यही ढाँचामा लेखिरहेको छौँ। त्यही ढाँचामा उहाँले लेख्नुभयो, प्रयत्न गर्नुभयो, छोटो समयमा मिहिनेत गर्नुभयो। अब यसैका लागि यो गोष्ठी हो नि, नत्र त दुईजनाले लेखेर हामीले छापिहाल्थ्यौँ नि। त्यसैले यो परिमार्जन गर्ने, यसलाई चाहिँ प्रवर्धन गर्ने सन्दर्भमा यो गोष्ठी भएको हुनाले यो छलफल भयो। आज भएका छलफलहरूलाई सबै समेटेर उहाँले रमेश सरसँग पनि बस्नुहुन्छ, हामीसँग पनि बस्नुहुन्छ, दयाराम सरसँग बस्नुहुन्छ, सबैसँग अरू सबै प्रबुद्ध व्यक्तिहरूसँग छलफल गरेर अब छुटेका धाराहरूलाई र अरू कृतिहरूलाई पनि कृति पनि ल्याउनु भएको हुनाले सबैलाई समेटेर त्यसलाई एकदम समृद्ध बनाउनुहुन्छ र त्यो हामी चाहिँ साहित्य सदनको यो पत्रिकामा छाप्छौँ।
सङ्गोष्ठीलाई सदनका सचिव प्रहलाद पोखरेलले सञ्चालन गर्नुभएको थियो।